PNP plus channel हेरेर बस्नुभएका तपाईलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाल आइडलका फर्स्ट रनर अप निशान भट्टराई। निशानजी, स्वागत छ तपाईलाई हाम्रो कार्यक्रममा। सर्वप्रथम नेपाल आइडललाई कसरी सम्झिन चाहनुहुन्छ?
नेपाल आइडल यस्तो मेरो एउटा जीवनको यस्तो यात्राको रूपमा लिन्छु हैन, जहाँनिर मैले जुन यात्रा तय गर्दाखेरि यो समयमा आइपुग्दासम्म मैले धेरै कुराहरू सिक्ने मौका पाएँ, धेरै कुराहरू मेरो लाइफमा परिवर्तन आयो हैन। र मैले नेपाल आइडल भन्ने बित्तिकै एउटा मेरो जिन्दगीलाई 6 महिना अगाडि कस्तो थियो र 6 महिना पछाडि कस्तो छ हैन, आजभन्दा 6 महिना अगाडि मेरो लाइफ कसरी चलिआएको थियो र त्यो सबै त्यो 6 महिनाको बिचमा मेरो जीवनमा कस्तो कस्तो परिवर्तनहरू आयो, सबै सकारात्मक परिवर्तनहरू आएको छ हैन, त्यो सबै कुराहरू सम्झिन्छु म नेपाल आइडललाई, नेपाल आइडलको नाम आउने बित्तिकै।
निशानजी, तपाईलाई कुन बेला लाग्यो कि तपाईँ अब फाइनलमा पुग्छु जस्तो, केही कुराहरू सेयर गरिदिनुहुन्छ कि?
त्यो हिसाबले त मैले कहिले पनि आफूलाई मतलब त्यो आधारमा मैले कहिले पनि मेरो दिमागलाई ढालिनँ हैन। मलाई जहिले पनि अब मलाई राम्रो गर्नु छ हैन, अब सुरुबाट जसरी चरण पार गर्दै गर्दै टप अडिसन राउन्डदेखि टप 180को, अनि त्यसपछि टप 60को, 24को, 18को, टप 10को हैन, त्यो राउन्डहरू पार गर्दा गर्दै गर्दाखेरि प्रत्येक स्टेपमा जिम्मेवारी बढेको महसुस हुन्थ्यो हैन। र अब अझै अगाडि बढ्नु छ मैले, र मैले आफ्नो प्रस्तुतिलाई अझै निखार्नु छ भन्ने कुराको मात्रै मलाई जहिले पनि हुन्थ्यो मेरो दिमागमा, मनमा। र फाइनलिस्ट भन्ने चाहिँ मैले मतलब आफूले गर्दै जाँदाखेरि त्यो दर्शकको माया साथ हैन, त्यो सबै कुराको सम्मिश्रणले त्यो सबै कुरा मिल्दै जाँदाखेरि फाइनलिस्टसम्म पुग्यो। त्यो एकदमै मेरो लागि ठुलो कुरा हो हैन। तर त्यो मैले सोचेको थिइनँ, मैले यहाँसम्म आउँछु होला भन्ने चाहिँ मैले सोचेको थिइनँ। तर मेरो मनमा चाहिँ यो थियो कि म अब जे गर्छु जसो गर्छु म आफ्नो तर्फबाट चाहिँ जहिले पनि राम्रो गर्छु भन्ने सोचमा थिएँ म चाहिँ।
तपाईलाई नेपाल आइडल जस्तो ठुलो टाइटल अरूले पो जित्ला कि भनेर ईर्ष्या कतिको लाग्दो रहेछ आफ्नो भावनामा? के छ तपाईँको विचार यसबारे? केही विचारहरू राखिदिनुहोस् न।
ईर्ष्या नै चाहिँ अब एकअर्कासँग चाहिँ कहिले पनि भएन हैन। हामीले अब कम्पिटिसनमा छौँ हामी सबैमा एउटा अब एक खालको अलिकति ईर्ष्या भन्दा पनि स्वार्थ चाहिँ सबैमा नै हुन्छ, त्यो पक्कै पनि हुन्छ। किनभने लडाइँ लड्न हिँडिसकेपछि हैन, कि त जित्छु कि त सिक्छु, दुई थोकमा एक थोक नै हुन्छ हैन। अब कि त टाइटलकै लागि हुन्छ, तर पनि कम्पिटिसन टाइटलको लागि भए तापनि हैन, एकअर्का बिच चाहिँ कहिले पनि यसले राम्रो गायो अब यसलाई अर्कोचोटि म राम्रो अझै योभन्दा राम्रो गाएर देखाउँछु पख्लास भन्ने चाहिँ कहिले पनि मनमा भएन हैन। र अझ हाम्रो बिचमा चाहिँ के थियो भने अब आफूभन्दा अलिकति सिनियर जानेको बुझेको कोही छ भने हैन, उहाँ बरु उहाँहरूबाट सिक्ने, अझ आफूले प्र्याक्टिस गरेको कुराहरू गाएर सुनाउने, कतिको छ भएको छ कि छैन, त्यसमा गल्तियाँ कमियाँहरू करेक्ट गर्ने, करेक्सन गर्ने, बरु यस्तो खालको माहौल चाहिँ बन्यो क्या त्यो आइडलको जर्नीभरि हैन। अनि हामीले उसले राम्रो गाउँदैछ भने बरु ऊ सँगसँगै आफू पनि राम्रो गाउन सिक्ने, उसलाई पछार्छु ऊभन्दा राम्रो गाउँछु भन्ने चाहिँ होइन, बरु ऊ सँगसँगै राम्रो गाउन सिक्ने भन्ने खालको भावनाको चाहिँ एकदमै विकास भयो। र त्यो एक ठाउँमा, अनि अर्को अब भाइचारा भन्छ नि, दोस्तीले गर्दा पनि एकअर्का बिच कहिले पनि त्यस्तो डाहा गर्ने कहिले पनि भएन।
6 महिना अगाडिको निशान र अहिलेको निशानमा के फरक छ जस्तो लाग्छ? नेपाल आइडलले के चाहिँ दियो जस्तो लाग्छ तपाईँलाई?
नेपाल आइडलले त्यही 6 महिना जुन भन्नुभयो नि तपाईँले, त्यो यो 6 महिना म चाहिँ यसलाई छोटकरीमा भन्नुपर्दाखेरि हैन, यो 6 महिना चाहिँ, यो 6 महिनाको समयलाई चाहिँ आजभन्दा अबको 10 वर्ष पछाडि हैन, पछाडिको 6 महिना कस्तो हुन्थ्यो होला हैन, त्यो 6 महिना अहिले यो 6 महिनामा आएर रिप्लेस भएको छ क्या। मतलब मानौँ यसलाई अहिले हामी स्ट्रगल फेजमा थियौँ अथवा हामी नेपाल आइडलको कुनै पनि हकदार अथवा हिस्सेदार थिएनौँ भनौँ, यो नेपाल आइडलमा हामी भाग लिनै आएका थिएनौँ भने हामीलाई यो ठाउँसम्म पुग्न यो 6 महिना बिताउनको लागि बाँकी 10 वर्ष काट्नु पर्थ्यो होला हैन।
त्यो पनि हुन्थ्यो कि हुन्थेन 10।
त्यो पनि हुन्थ्यो हुन्थेन थाहा छैन हैन। तर नेपाल आइडल चाहिँ त्यस्तो एउटा पलट भनौँ न हैन, समयको एकदमै ठुलो अन्तराल, ठुलो अन्तरमा ल्याएर छोडिदियो कि अन्तरको बिचमा ल्याएर हामीले राखिदियो कि त्यो हामीले सोच्नै नसक्ने कुराहरू हामीले आफ्नो लाइफमा पायौँ क्या नेपाल आइडलले गरेर। म त्यही भन्छु।
निशानजी, मान्छेहरू भन्छन् तपाईँका पहिलादेखि नै गीतहरू कभर सङहरू चाहिँ युट्युबमा जति पाउँथे अरे, तर त्यति मान्छेले चिनेको थिएनन्। तपाईँले खास कहिलेदेखि चाहिँ त्यो गीतहरू गाउन थाल्नुभएको थियो?
गाउन थालेको ठ्याक्कै यो समयदेखि हो भन्ने चाहिँ मलाई पनि याद छैन, किनभने निकै सानै उमेरदेखि नै हो मैले गाउन थालेको। अब सानो बालकको उमेरमा त के बालकमा भएको कुराहरू त याद हुन गाह्रै हुन्छ होइन। र मलाई जहाँसम्म लाग्छ मैले मेरो म्युजिकप्रतिको रुचि होइन, म्युजिक भन्ने कुरा पनि हुन्छ र त्यसप्रति जागेको आफूको आफ्नो म्युजिकप्रति लागेको इन्ट्रेस्ट, इच्छा, गीत सुन्न मन लाग्ने होइन, अनि मादल बजाउन मन लाग्ने, अनि त्यो गीत गुनगुनाउन मन लाग्ने, त्यो बानी बस्न थालेदेखि नै हो जस्तो लाग्छ मलाई गीत गाउन थालेको मैले निकै सानो उमेरदेखि। र मलाई फाटफुट याद भएको भनेको अब मेरो गाउँ, मेरो घरतिर होइन, मेरो वरिपरि छरछिमेकले मलाई विशेष गरी चाहिँ मलाई गीत गाउनको लागि बोलाउनुहुन्थ्यो होइन। अनि बोलाउँदाखेरि अब बालकको उमेरमा अब त्यत्तिकै भन्दा पनि पैसा दिन्छु, चक्लेट दिन्छु, आइज भन्नुहुन्थ्यो क्या। अनि त्यो चाहिँ याद छ मलाई। अनि थुप्रोजनाले अब धेरैजनाले पैसा दिएर चक्लेट दिएर गीत गाउन लाउनुहुन्थ्यो। त्यतिखेरैदेखि म यो क्षेत्रमा भनौँ न, यो म्युजिक लाइनमा त्यतिखेरैदेखि इन्भल्भ भएको रहेछु।
निशानजी, अब तपाईँ यो स्टुडियोसम्म आइसकेपछि हेर्ने दर्शकहरूलाई पनि बोर गर्नु त भएन। एउटा राम्रो तपाईँलाई सबैभन्दा मन परेको, नेपाल आइडलभरिको मन परेको चाहिँ गीत कुन हो? यसो अलिकति दुई लाइन गुनगुनाइदिन सक्नुहुन्थ्यो कि?
र म आफैलाई चाहिँ अब सबभन्दा राम्रो लागेको अहिलेसम्ममा चाहिँ म आफैले आहा, मलाई नै आहा भन्ने खालको लागेको भनेको चाहिँ मैले अडिसनमा गाएको गीत र त्यो गीत दर्शक श्रोताहरूले पनि धेरैजनाले मन पराइदिनु भयो र निशान भट्टराई भन्ने चिन्नुभएको भनेकै मलाई त्यो अडिसनकै क्लिपबाट हो जस्तो लाग्छ। किनभने थुप्रोले मलाई त्यो अडिसनकै कुरा गर्नुहुन्छ स्टिल अहिले पनि होइन, तिमीले त्यो हेर धरती चाहिँ साह्रै राम्रो गायो भाइ भन्नुहुन्छ, अहिले पनि त्यो कुराको वर्णन गर्नुहुन्छ, म त्यो अलिकति गाउँछु। हेर धरती डगमगाए, दिलमा ज्वाला गुम्सिएर, जुन जल्दै छटपटा तारादेखि तर्सिएर, जिन्दगीलाई जित हैन हारले स्वागत गरी हिँड्दछौ फुल हैन आँसुका मोती छरी, जिन्दगीलाई जित हैन हारले स्वागत गरी।
निशानजी, धेरै चासोको विषय छ तपाईँको लभ अफेयरको बारेमा, त्यसबारेमा चाहिँ कस्तो छ तपाईँको स्ट्याटस, अलिकति बताइदिनुहोस् न।
मेरा फ्यानहरू छन् होइन, त्यो एकदम मलाई खुसी लाग्छ। शुभचिन्तकहरू अब धेरै खालको हुनुहुन्छ होइन, अब यङ केटीहरूदेखि लिएर होइन वृद्ध बुवा आमादेखि लिएर सानो बालबालिकाहरू मैले सबै खालको देखिरहेको हुन्छु, मलाई एकदम खुसी लाग्छ। तर अब अफेयर, मलाई लभ अफेयर भन्ने कुरामा चाहिँ अलिकति म टाढै बस्न रुचाउँछु, किनभने अब एउटा मैले अहिलेको समयमा होइन मैले आफ्नो भविष्य नै म्युजिकलाई नै सोचेर अघि बढिरहेको छु। र अहिले म होइन यो कुरा चाहिन्छ, फेरि नचाहिने पनि होइन होइन, मान्छेको जीवनमा चाहिन्छ, तर हालसालैको समयमा चाहिँ मैले यसलाई नस्वीकारेकै ठिक होला जस्तो लाग्छ।
निशानजी, हामी लगभग लगभग अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। नेपाल आइडलको फर्स्ट रनरअपसम्म बनाइदिनु हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूकै कारणले होइन, उहाँहरूकै मायाले देश विदेश र संसारभरि यो विश्वभरि छरिएर बस्नुभएका जति पनि नेपाली जन मतलब भनौँ न दर्शक श्रोता हुनुहुन्थ्यो होइन, उहाँहरूकै मायाले भोटले विशेष त र एउटा कुरा अब एकचोटिको सहयोग थिएन यो होइन, निरन्तर रूपमा लगभग 6 महिना जस्तो दिन रात नभनिकन होइन मलाई सपोर्ट गर्नतिर लाग्नुहुने सबैजनालाई मैले धन्यवाद दिएर त म कहिले पनि थाक्दिनँ होइन। र धन्यवाद पनि सबभन्दा सानो शब्द जस्तो लाग्छ मैले उहाँहरूलाई दिनुपर्ने दिने, र उहाँहरूप्रति त म जहिले पनि एकदमै आभारी नै रहनेछु। र उहाँहरूले जुन माया साथ दिनुभएको छ र जुन उहाँहरूले म प्रति गर्ने विश्वास छ, त्यो विश्वासलाई म कहिले पनि झुक्न दिने छैन।
यो कार्यक्रम हेरेर बसिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। पहिलोचोटि यो कार्यक्रम बनाएकोमा केही कमी कमजोरीहरू पक्कै भए होला, त्यसलाई फेरि फेरिकोमा सुधार्दै जानेछु। कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिन नबिर्सिनुहोला। Bye bye.